माओवादी,
त्यहाँ हेर।
ममवादी। ए अनि बोक्दिनँ। पट्टु लगाएपछि पो अलिकति ऊ हुन्छ त, सासमा सास आउँछ त। फलाएको रहेछन् हाम्रो बाउले। यी छिपिसकेछ मम्मी नि। हुँदैन यस्तो, हामी किसानीको छोरी भएर। पानी पर्नु थालिहाल्यो नि साथी हो। आयो है, लास्टमा एउटा बारी छ। अनि मलाई एउटा के अग्लो छ, सब एउटा बारीमा फलेको लोकल मकै है गाइस। चखियाको जोडी जस्तो मेरो बाबुआमा। अरे अस्ति मैले फर्सी दिन रात पकाएर खाएको छु क्या, बिहान बेलुका बिहान बेलुका एक
कस्तो दुःख है।
रमाइलो हुन्छ कि हावा नभएर यहाँ।
भएको नि हामी उताबाट आउँदै गरेको।
बरु तालु दुखोस्, एकछिन चाहिँ बिसाउनु पर्छ भने चाहिँ बिसाउँदै काम गरिदिँदैछ।
काम नगरे।
अलिक जागर गर्छ। मेरो माइली बहिनीले चाहिँ यो घामले एक डोकोले डोकोमा बोक्ने बानी हराएको रहेछ कि। मकै बनाउँदैछु। हाई एभ्री वान, आज म चाहिँ मेरो फाल्टै लुक्समा आएर छु। किन भन्दा वर्क ड्रेस हो है यो चाहिँ गाइस। सेवा नमस्ते, हजुरलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। मेरो हेर न यहाँ जनताहरू फेरि सुतिरहेछन् अल्छीले। अब के गर्नु र साथीहरू, यस्तै छ। आयो हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ, बिजी अनि व्यस्त पनि हुनुहुन्छ होला। भन्दै मैले चाहिँ मेरो new day new vlog start गरिरहेको छु साथीहरू। अनि आज चाहिँ यहाँ हेर्नु न हौ, हाम्रो अमिलो फेरि पुरा मौसम धुम्मिरहेछ। अनि यहाँ चाहिँ यस्तो दुःख गर्नु परिरहेछ। हाम्रो मम्मी हुनुहुन्छ यहाँ, कस्तो भइरहेछ होला हजुरलाई
गाह्रो छ, गाह्रो छ।
खेती? आज हाम्रो मकै भाजिदिनु साथीहरू। अनि आज चाहिँ हाम्रो यस्तै छ सामान्य गाउँले जीवन होइन, गाउँले जीवन उच्च विचार भन्ने म चाहिँ बारीतिर लाग्दैछु। मेरो डोको छैन, के गर्नु साथी, नगरी काम पुग्दैन खान साँझ र बिहान भन्ने उखानले छुन्छ। अनि म यहाँ लागेँ। अब म ओह कस्तो गर्मी हो बाफ्रे। हाम्रो मकै यस्तो पाकिरहेछ साथीहरू। यी नानाको डोको लिएर आउनु होला हौ म चाहिँ। यहाँभित्र चाहिँ हाम्रो मम्मी र बहिनी हुनुहुन्छ। के गर्नु साथी हो, दुःख भनेको जिन्दगीमा नगरी सुख आउँदैन अरे।
नानी
अब हाम्रो लुक्स त यस्तो छ, गर्नै पर्यो। यो टुप्पी चाहिँ के गर्ने मम्मी?
घाँस काट्नेलाई ऊ हाम्रो गाईलाई पर उनीहरूले लान्छ आज खोरे झारी।
छोड, एकदमै धेरै सुतेछ हौ। यताको त भागिसकेको मैले।
हो नि।
ल आउनु त मम्मी, हामी यहाँभित्रभित्र फालिहाल्नु यस्तो गरेर। चिसो रहेछ साथी। तपाईँले एउटा उयो हेर्नुभयो, बाउन्डारीमा फेरि हात्तीले मान्छेको मारेको क्या।
के हो? अनि आमा बेलुका समय नानी छ।
अहिले भर्खर हो, अहिले भर्खर हेरेको क्या टिकटकमा।
हो,
अँ अहिले अघि।
यहाँ चाहिँ मकै किन पाकेन अलिकति? अनि खोइ त नानी बाहुनडाँगीतिर त नानी हात्ती त गाई बाख्रा गोठालो लागे जत्तिकै गोठालो लाग्नु पर्दो रहेछ त।
साथी हो, यसरी लगाएर चाहिँ बोक्नुपर्ने हुन्छ है। साथी हो, गलियो। एक डोकोले डोकोमा बोक्ने बानी हराएको रहेछ कि गाइस।
डोको ल्याइदिनुहोस् त।
दिमाग रन्क्यो, दिमाग रन्क्यो।
ए अनि बोकिदिनु भन्नुहुन्छ घरि घरि
बोक्छु अब कहाँ माइलीले फेरि अर्को डोको ल्याइहालेछ नि त नानाको।
उठेर गरौँ भयो। आमामामा औ साँच्ची नै भयो हामी
होइन नि, मैले उठाइदिइसकेँ मासु।
गरौँ भयो। मेरो माइली माओवादी
उ त्यहाँ हेर त्यति साह्रो रहेछ लौका।
ममवादी। आमामामा तरकारी यत्रो फलेको रहेछ भन्दैन नि साँच्ची नै बाउले।
ऊ त्यहाँ ऊ काँक्रा ऊ लडिरहेको
कहाँ खुर्सानी यसरी पाकिरहेको रहेछ
खोइ कहाँ काँक्रा अरे? बारीमा ऊ तल
साथी हो। मकैभित्र त भिडियो बनाउने अप्ठ्यारो के साथी, साथी मित्र हो।
ऊ त्यो होइन काँक्रा।
कहाँ फलाएको रहेछन् हाम्रो बाउले। यी छिपिसकेछ मम्मी नि, किन नभनेको हौ। बरु तालु दुखोस् एकछिन चाहिँ बिसाउनु पर्छ भने चाहिँ बिसाउँदै काम गरिदिँदैछ।
आमामा पानी नगरेको त छिपेको छैन नि नानी।
के छिपेको छैन?
लौका उठाउनुपर्छ बाउलाई, तल्लो बेच्नु उठाउनुपर्छ सबै छिपेको।
हँ ए यो कुनै कुनै त पोसिएको छ र मकै नै भाँचिँदै छैन हौ। घाम पानी घाम पानी भइरहेछ है गाई, त्यही भएर होला।
बोसो पक्रेर बोल्नु मन लागेको छैन। खोइ खोइ जाऊ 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 बहिनी जाऊ।
मलाई त
बेटी त कहाँ कहाँ गइस,
भिडियो बनाउँदै बनाउँदै काम गर्दा अलिक जागर गर्छ। मेरो माइली बहिनीले चाहिँ यो घामले दिउँसोको यो कट्टु लाउनु नि, यति लामो सुरुवाल लगाएको छ त्यही माथिबाट छोडा।
गर्मी भएर लागेको नि।
कट्टु लगाएपछि पो अलिकति ऊ हुन्छ त, सासमा सास आउँछ त। भारी बोकिएको छ गाइज, साला भारी डोको पनि बाङ्गो भएर। अनि म चाहिँ यस्तो बोल्दै बोल्दै भिडियो बनाइरहेको छु क्या, काम गरी पनि रहेको छु। हामी चारजना मकै भाँच्दैछौँ, घरि डोको बाङ्गो हुँदैछ, घरि मान्छेभन्दा अग्लो अग्लो मकै, त्यो अग्लो अग्लो मकैलाई नभ्याएर हाम्रो कस्तो बिजोग भइरहेको छ यहाँ। अङ्कुशे भए पनि हुन्थ्यो जस्तो, फेरि घाम पानी भएर मकै भाँचिँदै छैन। हावा आयो, यस ज्याकेटले निसासी जस्तो हुँदैछ मलाई यहाँ, तर कोही बात छैन। यत्रा मकै भइरहेछन् हाम्रा अहिलेसम्म भाँचेको। चखियाको जोडी जस्तो मेरो बाउआमा लौका फलेर यत्रो यत्रो बाउले किन नसुनाएको अरे। अस्ति मैले फर्सी दिन रात पकाएर खुवाएको छु क्या, बिहान बेलुका बिहान बेलुका एक हप्ता जति, त्यही भएर लौका फलिरहेको छ नसुनाएको क्या मलाई।
कस्तो खालको हुनुहुन्छ यहाँनिर त्यो मकै त्यो भाँचेको सबै भुइँमा यहाँ सोध्छ, पानी पऱ्यो भने चाहिँ उम्रिने रहेछ क्या। यहाँभित्र मकै सबै लडिरहेछ।
मौसम घुमेर यस्तो भएको छ साथी हो।
यहाँ त सोलै
हामीलाई भाँच्दै डोकोमा हालिदिनु त बुवालु।
टाउको दुख्दैछ है। आउँदै गरेको
पानी हावा आएको भए त रमाइलो हुन्थ्यो कि, हावा नभएर यहाँ
माछाले भाँच्नु भएको नि, हामी उताबाट आउँदै गरेको।
कहाँनिर भित्रै हराउँदैछौँ क्या साथी हो हामी। गर्मी छ, कसैले काम गर्नु सक्दैन यस्तो।
बाबा
हामी किसानीको छोरी भएर मात्रै सक्ने भएको गाइस।
कम्मर झनै भाँच्यो। यहाँनिर अलिकति फाडेर यहाँ गाईलाई पगालाउनुलाई सोच विचार आएको हेर्न भने खानुपर्छ भनेर रहेछ।
यहाँ छ मेरो बुइनी।
एउटा ठक पारेर कि खानुपर्छ होइन, बनाएर
एउटा खाइदिउँ न त। आम्मामा, मकै त सानो फलेको रहेछ त।
हामी चाहिँ आमा खालि खानुको कुरा गर्छौँ नि माइली।
मरिलाने के छ र साला, बोके पक्लिन्जेल काम गरेपछि खानु परेन।
त्यही त बाँचिन्जेल खानु त पर्यो है।
तल्लो गराएको होला, गरेको होला भनेको त। आफूले गर्न सकेर त थुप्रो फलेको छ मकै त।
यो डोको पनि के हुन्छ हौ घरि न घरि यार, बाङ्गिन्छ त हौ।
कति फलेको रहेछ क्या।
यस्तो फलिरहेछ हौ साथी हो मकै, यत्रो यत्रो।
भएन त।
कहाँ हो कम्ती
हाइब्रिड
यस्तो ल न, यो चाहिँ हामी नदेख्ने मैले मकै।
तल्लो यो बारी पनि गर्नुभएको हजुर।
बाक्लो पनि बा हावाले आँखा देखेन धेर फलो कि।
बाक्लो होइन नि माछा। हिजो अस्ति हावा आयो कि भुमारी पसिगएको थियो,
सकिएको भए नि अब यहाँ
त्यही त हावा
कति फलेको छ नि, फलेको थियो नि।
साथी फलेको भुइँमा लत्रिएको त अब नहेरेको हो।
अब आज किन म लड्नु मात्रै खोज्दैछु
मुसाले खाँदैछ कि कम्ता फलेको छ मुसाले।
के
मुसाले दार्दै होला नि भुइँमा सुतेपछि।
के दाजु यहाँ आउनु त बिना बाबा, यहाँ अगाडि त्यतिले यत्रो मकै छोडाएको छ। यहाँ आउनु न मेरो अगाडि, यहाँ हेर्नु,
साथीसँग त काम गरी
हौ यहाँ हेर्नु नानी, यत्रो मकै छोडाएको कस्तो पनि माथि माथि देख्दैछु नानी।
जानु जानु तपाईँ कहाँ कहाँ पुग्छ, त्यही भएर त अघि चाचीले ल कता हिँड्छ नि भन्दै हिँड्छ
यहाँ यति
बाँकी रहेछ।
चाचीले। फेरि त्यही बारी के अरे यो गयो भने अनि हाम्रो मकै लडेर साथी हो, हावापानीले यसपालिको यहाँ खराब भइरहेछ। टुप्पी नभएर मात्रै मकैको यहाँ, नत्र भने अप्ठ्यारो हुन्छ झार्नु।
साथीले मकै झार्दाखेरि केही हुँदैन। त्यो त माथि त भर्खर चामल लाग्दै थियो। सानो सानो फलेको थियो र मान्छेको अलिकति जल्दीतिर चाहिँ अलिकति दिइरहेको सुट्टु सुट्टु गर्छ।
लोकल भए पनि कति फल होइन।
कति फलो फलो
यो चाहिँ हाम्रो लोकल मकै हो कि साथी हो, यति फलेको छ, यति फलेको छ। कहाँ थुपार्नु हुँदैछ बुवाले? मेरो भर्यो, मेरो भर्नु आँट्यो।
हल्ला न अलिअलि
त्यो हल्ला हो, यतिले नै थप्दै देखेर हैरान छ।
घाम सानो फेरि यो रिजल्ट कहीँले
सब एउटा बारीमा फलेको लोकल मकै है गाइज, कत्रो कत्रो फलेको छ भने एउटा बारीमा यति धेरै फलो। लोकल मकै त हत्तापत्ता फल्दैन भन्छ कि, तर लास्टै फलो हाम्रोमा चाहिँ। घाम हावा छैन, मकै बाक्लो। आम्मामा गाइस भारी हेर्नु न, मकै यत्रो यत्रो बोकेर हामी काम गरिरहेको छौँ। आँसु आएर पनि यहाँ हामी हाँसिरहेको छौँ भन्नु, आँसु आएर पनि यहाँ हामी हाँसिरहेको छौँ भन्नु न मैले। यहाँ यस्तो गर्मी र घाम भएर कि आज यहाँ कोही कोही मान्छेहरू बिरामी हुन्छ जस्तो छ। म बाबरवादीहरू आज बिरामी भयो भने छैन। मलाई चाहिँ यो घाम सहने अलिक बानी छ। म चाहिँ काम गर्दिनँ गर्दिनँ गरेपछि जस्तो घाममा पनि खटिदिन्छु होइन, अनि सक्छु म चाहिँ। मेरो माइली बहिनी आज बिरामी भयो भने छैन गाइज। अझै डेढ डेढ यसरी थुपार्नुपर्छ, अझै डेढ बारी छ। ल
गाडी छिर्दैन लड्छ नि त।
यो चाहिँ
उता लग्यो त्यहाँ पछाडि मैले थुपारेर भनेको।
हाम्रो घरमा छोरा मान्छेहरू कतिको काम गर्छन्। हाम्रो बुवा डोको बोकेर जानुहुँदैछ, हाम्रो ज्वाइँ ट्रलीमा बोक्नु हुँदैछ, माइली म मम्मी डोकोमा बोक्दैछौँ।
स्वाँ गर्छ पानी पर्नु आँट्यो साथी हो, कि भुँडीमा भूकम्प आउँदैछ हौ।
भुँडीमा भूकम्प आउँदैछ हौ।
अब एक गरा छ, दुई गरा बाँचिसक्यो। अन्तिममा आयो है, लास्टमा एउटा बारी छ। अनि मलाई एउटा केही चिज देखाउनु मन लाग्यो क्या तपाईँलाई। चिज भन्दा पनि हाम्रो रुख क्या, हाम्रो रुख, ए हाम्रो रुख अरे, हाम्रो मकैको बोट क्या यस्तो अग्लो छ क्या। एउटा यो चाहिँ हाइब्रिड हो क्या, सब बिचमा ढलेको छ। अस्ति मैले यहीँको लगेर खाएको थिएँ मकै। हेर्नु न यहाँ कति अग्लो छ। पानी पर्नु थालिहाल्यो नि साथी हो। ल साथी हो,
मकैमाथि बसेर खुइ नगर्न हौ।
हामी चाहिँ खाजा खाइसकेर एक लट पानी परेर मकै बनाउँदैछौँ। हातलै दुख्यो।
उयो भोलि बिहान उठेको के
यो चाहिँ हाम्रो दुईटा बारी भयो गाइस। यो लोकल मकै यस्तो धेरै फलेछ यसपालि। अनि हामीले हिजो मकै छोडाएको यही राख्नुलाई हो क्या साथी हो।
बोटो पग्लिएर झन्डै मऱ्यो।
के भन्नु मैले पादो
पादो अरे बहिनीले, होइन अरे कान्दैन रे।
कान्दैन पादो पाद्दै बस्दैछस्।
उयो
एकदम सफा हुने भयो।
फुपू खावा वा खारेको लेपेक पे वा कट्टु पमालो र ओकोलाइन उयो कट्टु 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 खेला रहेछ।
खेला म म घरि डे
अघि आम्पा
घरि डेमानी घरि आन्टी नि यङ म।
कसलाई कसलाई
तुम्मा खै दिसमक जाति सोल्टी खै
मम्मीलाई
बेला डी हाइयानी बन्द अस्ति पुग्ने।
भन्नु न बोल्छ। मलाई कान्दैन चेना यो रहेछ दि सिन्टो बिना पापा
उमो साथै म कसैको अस्ति पुग्ने ठ्याप ठ्याप पोइन्ट पक्रेर।
पानी वाङमा मको नाम लनी पानी वाङ यता हो दे त यहाँ हो ओसाना अक्टाक बिरायामुन नानी रिठा बिरायामुन चेपमा दाना खोसा नामै डुम्बनेमा कि चेपमा
आज साइरा बेबीले सबै लुगा भिजाउनु भएको छ।
पोइट पोइट आचे भएको।
अनि साथीहरू हाम्रो चाहिँ गफ गाफ गर्दा गर्दै मकै बनाउनु बस्यौँ सबैजना परिवार। आफ्नो आफ्नो तालमा हुँदैछ, नानीहरू आफ्नो तालमा, हामी आफ्नो तालमा गफ गाफको सुरमा। अनि आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नुहोला साथीहरू। घाम यति धेरै लागेको थियो बाफ्रे, अहिलेको गर्मी लाइन छिनछिनमा जानु सबै थोक मिलिरहेको छ क्या हामी मोरङतिर, हाम्रो मोरङतिर चाहिँ। अनि दायाँ र बायाँ फेन ल्याएर हामी चाहिँ गफ गर्दै काम गर्दैछौँ मित्रजनहरू।
आज काम गर्नेहरूले कुखुराको मासु खाउँ भन्छन्, हाँसको मासु खाउँ कि कुखुराको मासु खाउँ भनेर छलफल पनि गर्दैछौँ है त हामीले। कता देख्नु हुँदैछ कि छैन है? यहाँ कुखुराको धनी र हाँसको धनी त यहाँ छु नि फेरि। बहिनी त्यो कुखुरा चाहिँ त्यो कुखुरा हाँसहरू चाहिँ
चाप्राइदिनु पर्यो, लामो हुन्छ भिडियो।